कस्तो होला अँध्यारोबाट उज्यालो देखेको दिन, कस्तो होला अँध्यारोबाट उज्यालो देखेको दिन, कति खुसी छाउँथ्यो होला समर्थकमा रवि छुटेको दिन। घरि यता घरि उता गर्दै 84 दिनसम्म कटायो, घरि यता घरि उता गर्दै 84 दिनसम्म कटायो, कति खुसी हुन्थिन् होला नेपालमा राष्ट्रप्रेमी सपुत पाएको दिन, कति खुसी छाउँथ्यो होला समर्थकमा रवि छुटेको दिन। धेरै सङ्घर्ष र मेहनत गरेर जन्माएको रासोपा पार्टी, धेरै सङ्घर्ष र मेहनत गरेर जन्माएको रासोपा पार्टी राजनीति जालझेलले एक एक गरेर फुटाउन खोजेको दिन, कति खुसी छाउँथ्यो होला समर्थकमा रवि छुटेको दिन। राजनीतिमा भयानक चलखेलपछि तिमीलाई कारागार पठाए, राजनीतिमा भयानक चलखेलपछि तिमीलाई कारागार पठाए, कति दुःख लाग्थ्यो होला समर्थकमा पुरानो जेलमा तिमीलाई राखेको दिन, कति खुसी छाउँथ्यो होला समर्थकमा रवि छुटेको दिन। कस्तो होला अँध्यारोबाट उज्यालो देखेको दिन, कति खुसी छाउँथ्यो होला समर्थकमा रवि छुटेको दिन। यो चाहिँ तपाईँको एकाएक फुरेको हो क्या यो, होइन? तपाईँको गफ गर्दा गर्दै होइन, अब त्यही कुराहरू गर्दा गर्दै रवि लामिछानेकै कुराहरू गर्दा गर्दै चाहिँ तपाईँको एक्कासी फुरेका शब्दहरू जुन चाहिँ अहिले टिकटकमा भाइरल छ र रासोपाकै कतिपय नेताज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूले मलाई म्यासेज पनि गर्नुभएको छ, फोन पनि गर्नुभएको छ होइन, उहाँहरूबाट चाहिँ धेरै राम्रो प्रतिक्रियाहरू पनि पाएको छु क्या
भनेपछि रविको मायाले भावनामा डुबेर लेख्दाखेरिको केही शब्दहरू
केही शब्दहरू।
कसरी यो शब्दलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ तपाईँ? कसै सपुतको लागि हो कि अर्थात् तपाईँको एउटा?
होइन, यो त तपाईँको यस्तो हो नि त, अब एउटा देश र जनताको लागि केही गर्ने व्यक्ति होइन, तपाईँको म देशलाई चाहिँ विकासोन्मुख तरिकाले चाहिँ अगाडि बढाउँछु भन्ने होइन, विकास गरिनुपर्छ, जनताले दुःख पाएको हेर्न नचाहने व्यक्ति होइन, अब उहाँमाथि नै तपाईँको अहिले राजनीति चलखेल भइरहेको छ, उहाँलाई नै तपाईँको यसरी राजनीति प्रतिशोध साधिरहेको छ भनेपछि होइन, त्यस पछाडि चाहिँ यो शब्दहरू चाहिँ म यसरी मनन गर्न चाहन्छु क्या, उहाँलाई चाहिँ यसरी सम्झेर यो लेखेको हो क्या खास चाहिँ।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला देशको घटना विभिन्न ढङ्गबाट अगाडि बढिरहेको छ। तसर्थ नयाँ भनेर चिनेका रासपामा ठुलो द्वन्द्वसहित यति बेला रबि लामिछाने विवादमा समेत परेका छन्। यसै विषयमा पछिल्लो समय जनताले रबि लामिछानेको भाइ भनेर चिनेका लोकनाथ आचार्य हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ अहिले दाईको हाल खबर?
ठिकै हुनुहुन्छ, ठिकै हुनुहुन्छ।
रवि दाई,
अब जेलभित्रको अवस्था छ होइन, एउटा कारागारभित्रको अवस्थामा हुँदाखेरि अब ठिकै भन्नु पर्यो।
अब रबि लामिछानेलाई अहिले आरोप के लागेको छ भने हिरासतभित्र अर्थात् जेलभित्र बसेर पनि पार्टी सञ्चालन गरिरहेको छ, उनी बाहेक विकल्प कोही पनि छैनन् भन्छ। रासपा त्यति निरय भएको?
आरोप त जे पनि लाउन पाइएन र भन्ने होइन, पछाडि तपाईँको आफ्नो पछाडि चाहिँ तपाईँको खुट्टा तान्ने भएन, कुरा काट्ने भएन भने त मान्छे मान्छे रहँदैन नि त, काम गतिलो हुँदैन नि त। ठिक छ, उहाँहरूले तपाईँको खुट्टा तानिराख्नु भएको छ, उहाँहरूले तपाईँको विभिन्न आरोप लगाइराख्नु भएको छ होइन, त्यही भएर त रासोपा चलिरहेछ त। रासोपा चलाएको रवि लामिछानेले रासोपाको कारागारभित्र बसेर रासोपा चलाएको होइन नि त, यसरी बुझ्नु न। रासोपा चलाएको त तपाईँको जसले कुरा काटिरहेछ होइन, तपाईँको जसले चाहिँ तपाईँको नेगेटिभ कुराहरू गरिरहेको छ होइन, जसले चाहिँ तपाईँको रासोपाको खुट्टा तान्दैछ नि, त्यसैले तिनीहरू नै मिलेर एकमुष्ट रूपमा तिनीहरू नै मिलेर एउटा चाहिँ रासोपा पार्टी चलाइरहेछ त, त्यसरी बुझ्नु न।
अब रबि लामिछाने मिसन 84 भनेर जसरी हिजो उफ्रिरहेका थिए, 84 होइन, उनको 84 वर्ष उमेर पनि जेलभित्रै रहन्छन् भन्छ नि त।
भन्नेलाई त्यो एउटा कानले सुन्ने हो, अर्को कानले उडाइदिने हो के होइन। यो सबै एउटा राजनीति होइन र, तँ कुट म रोए जस्तो गर्छु भनेको हो नि त होइन।
भनेपछि रबि लामिछाने भित्र गएका हो कि होइन त?
होइन, त्यो त रवि, सुन्नु न, रवि लामिछानेलाई फसाउनलाई त तपाईँको एउटा सिङ्गो भनौँ रवि लामिछानेको पछाडि रासोपाको पछाडि कोही पनि लागेको छैन क्या, यसरी बुझ्नु न तपाईँ। एउटा पार्टीको लागि त कोही पनि पछाडि लागेको छैन क्या, तर यहाँ चाहिँ तपाईँको एउटा रवि लामिछानेको पछाडि, एउटा व्यक्तिको पछाडि
सिङ्गो राज्य लाग्यो।
सिङ्गो राज्य, सिङ्गो एउटा सरकार एउटा व्यक्तिको पछाडि लागिरहेछ क्या, एउटा व्यक्तिसँग सिङ्गो तपाईँको सरकार डराइरहेछ क्या, आसेपासे झोलेहरू लागिरहेका छन् क्या ती, त्यसरी बुझ्नुपर्छ कुरा
यो कारणवश हो कि उहाँको भाग्य नै त्यस्तो हो कि अमेरिका जस्तो सुखशैल देशबाट फर्किनुभयो र अहिले हिरासत भनौँ कारागार जेल पनि जीर्ण अवस्थाको घरभित्र एउटा कस्टडीमा बसिराख्नु भएको छ।
होइन।
यो
यो यसरी बुझाउँ, तपाईँको अमेरिकाबाट त्यसै फर्किनु भएको होइन होइन, देश र जनताको चाहिँ म भक्त बन्छु होइन, देशको चाहिँ एउटा तपाईँको देश चाहिँ डुब्न लागिसकेको छ होइन, देशलाई जोगाउनुपर्छ मैले, र त्यही देशभित्र डुब्न लागेको देशभित्र बसेको मेरा आदरणीय दाजुभाइहरू चाहिँ मैले जोगाउनुपर्छ होइन। म यसरी अमेरिका बसेर हुँदैन, मैले मात्रै सुख शैलमा म बसेर हुँदैन होइन। गरिब दुखीहरूको पनि एउटा भगवान बनेर उहाँ आउनुभएको हो, देशलाई जोगाउँछु भनेर उहाँ आउनुभएको, त्यसै फर्किनु भएको त होइन नि त। फर्किसकेपछि पछाडि पनि तपाईँको विभिन्न तरिकाले चाहिँ यो अनियमितता जुन भइरहेको थियो, भ्रष्टाचार जुन तरिकाले भइरहेको थियो, उहाँले त तपाईँको धेरै राम्रो काम गर्दै आउनुभएको थिएन र हिजो टिभी सञ्चालन गर्दै गर्दा एउटा पत्रकारिता क्षेत्रबाट पनि धेरै राम्रो काम गर्दै आउनुभएको थिएन र जहाँनिर तपाईँको भ्रष्टाचार हुन्छ होइन, त्यो भ्रष्टाचार रोकिनुपर्छ भनेर आवाज उठाउँदै हुनुहुन्छ। जहाँनिर हिजो तपाईँको नेपाली चेलीहरू चाहिँ तपाईँको त्यो के भन्छ
माइक टिप दिनुहोस्।
ठिक छ, जसरी तपाईँको त्यो नेपाली चेलीहरू चाहिँ विदेशमा अलपत्र परेर होइन, नेपाली चेली मात्रै नभइकन नेपाली जनता भनौँ होइन, युवाहरू अलपत्र भएको अवस्थामा उहाँले एउटा टेलिभिजनको माध्यमबाट नेपाल ल्याउन सफल हुनुभएको थियो नि त होइन।
त्यो त उहाँको देखाउने दाँत मात्रै भनिएको छ, भित्री तयारी त अर्कै थियो
कसरी देखाउने दाँत तपाईँको यसरी तपाईँको प्रचार प्रसार भइरहेको छ, हरेक ठाउँमा प्रचार प्रसार छ, हरेकले तपाईँको साथ सपोर्ट देखिरहेको, साथ सपोर्ट गरिरहेको अवस्थामा तपाईँ देखावटी भन्दिने?
होइन। अहिले जसरी एउटा पत्रिकामा भनौँ या टिभीमा देखाएका थिए ती सबै फेक थिए, भित्री उनको अर्कै धन्दा थियो भनेर त आरोप लागिरहेको छ त।
देखाउने दाँत त तपाईँको यहाँ नेताका पनि देखाउने दाँत अलगै छ नि त। भित्री रूपमा अब तपाईँको एउटा के भन्छ वाइबडी काण्ड छ होइन, भित्री रूप त छ नि त। एउटा तपाईँको के भन्छ भिजिट भिसाको कुराहरू छ होइन, त्यो कुराहरू भित्री रूपमा त आफ्नो छँदैछ त। तर रबि लामिछाने जस्तो व्यक्तिले प्रष्ट रूपमा तपाईँको एउटा टेलिभिजनको मार्फत चाहिँ, एउटा मिडिया मार्फत चाहिँ तपाईँको प्रष्ट रूपमा त्यसरी देखाइरहँदाखेरि पनि तपाईँहरू अझ पनि त्यसमै अल्झिराख्नु पुग्नु भएको छ भने त मैले भन्नु केही पनि छैन।
होइन, हामीले त जनताको भावना, जनताले गरेका प्रश्न तपाईँलाई गरिरहेका छौँ।
हेर्नुहोस् होइन, जनता यहाँ जनता के छ र, यहाँ जनता छन् र जनता भएको देश यस्तो हुन्छ भने
हामी स्वतन्त्र, हामी जनता होइनौँ, हामी फेरि
कसरी तपाईँलाई अहिले कुनै अप्ठ्यारो परोस्, एउटा तपाईँलाई अप्ठ्यारो पऱ्यो भने होइन, तपाईँलाई वरिपरि घेरेर एउटा समाजले हेरेर बस्छ, तपाईँलाई कुनै दुःख पऱ्यो भने तपाईँलाई साथ सपोर्ट गर्न कोही नै आउँछ? अनि त्यो देशमा जनता हुन्छ, त्यो ठाउँमा जनता हुन्छ। तपाईँलाई साथ सपोर्ट गर्न पुगोस्, तपाईँलाई कुनै अप्ठ्यारो परेको ठाउँमा तपाईँलाई साथ सपोर्ट गर्न पुगोस्, त्यसलाई भन्छ जनता क्या। टुलु टुलु हेरेर बस्ने त्यसलाई जनता भनिँदैन नि त
होइन, त्यसरी अरूलाई मात्रै भन्ने हो भने त राजसभामा पनि कहाँ गतिलो छ र? रबि लामिछानेभित्र गएकै बेला महामन्त्री अथवा सहमहामन्त्रीबाट त राजीनामा दिनुभएको व्यक्ति त पनि अझै राजसभा हुनुहुन्छ त।
होइन। एउटा पदबाट व्यक्ति उहाँलाई ठिक छ, उहाँले पदभार गर्न सक्नु भएन, जिम्मेवारी लिन सक्नु भएन, उहाँले मैले जिम्मेवारी लिन सकिनँ, ए यो यसको चाहिँ दुरुपयोग हुने भयो, म चाहिँ यहाँबाट निस्किन्छु, मैले यो पदको तपाईँको सम्मान गर्न सकिनँ भन्न नपाउने हो र? उहाँले त्यो पदको चाहिँ तपाईँको एउटा जिम्मेवारी पद ग्रहण गर्न नसकेको कारणले उहाँले के भन्छ राजीनामा दिनुभएको होइन र?
होइन, जसले राजीनामा दिनुभएको थियो त्यही व्यक्तिले यति बेला शेरबहादुर देउवासँग चुनाव लडेर हारेको व्यक्तिलाई राजसभा प्रवेश गराउनु भएको छ। कतै रविको विकल्पमा सभापति उनलाई खोजे त होइन सागर ढकाल?
त्यो यो तरिकाले सागर ढकाललाई त त्यहाँ ल्याएको होइन नि त। तपाईँ पनि के कुरा गर्नुहुन्छ यार, होइन?
तर बुझ्न सजिलो छ नि बाटो त।
बुझ्नेले जेसुकै बुझ्न पनि सक्छन्।
हिजो राजीनामा उहाँले नै दिनुभयो
सुन्नु यहाँ
होइन, राजीनामा हिजो
सागर ढकाल, सुन्नु, सागर ढकाल भनेको तपाईँको एकदमै शिक्षित व्यक्ति होइन, देश र जनताको केही गर्नुपर्छ, देश र जनतालाई चाहिँ जोगाउनुपर्छ भनेर उहाँ पनि एकलौटी रूपमा चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिसँग उहाँले लड्ने हिम्मत गर्नुभएको थियो होइन। उहाँ देश र जनताको सपोर्टर व्यक्ति हो होइन, देश र जनतालाई चाहिने व्यक्ति हो। र रबि लामिछाने पनि देश र जनताको चाहिँ म भनौँ एउटा सहयोग गर्छु होइन, देश र जनताको भावना बुझ्छु, देश र जनतालाई चाहिँ म जोगाउँछु, यो तरिकाले भएन, देशलाई चाहिँ विकासोन्मुख तरिकाले म अगाडि लिएर जान्छु भनेर रबि लामिछानेले पनि त्यही तरिका बोकेर सागर ढकाल र रबि लामिछानेको तपाईँको एउटै मकसद हो होइन, सुन्नु यहाँ एउटै मकसद हो।
तर होइन,
त्यही भएर अहिले सागर ढकालले पनि म रासोपा पार्टी जोइन गर्छु भनेर आउनुभएको र जोइन हुनै पनि पर्छ, रासोपामा सागर ढकाल जस्ता मान्छे हुनैपर्छ, रबि लामिछाने जस्ता मान्छे हुनैपर्छ भनेर सागर ढकाल त्यहाँनिर आउनुभएको हो।
तपाईँहरू जस्तो हो रासपालाई समर्थन गर्ने रविका समर्थकहरूको अझै पनि बुद्धिमा बिर्को लागिरहेको छ। किन पनि भन्छु भने हिजो सिङ्गल लड्दाखेरि चुनाव जितेन भनेर हारेका सागर ढकाललाई रासपा प्रवेश गराउँदैछ। सागर ढकाल त अवसरवादी हुन्,
कसरी अवसरवादी हुन्थ्यो?
होइन भने त अब 84मा पनि हिजो जसरी सिङ्गल लडेका थिए फेरि पनि लड्न सक्थे नि।
होइन, हिजो कुन पार्टीबाट सागर ढकाल कुन पार्टीबाट लडेका थिए त मलाई भन्नु न।
अहिले किन रासपा रोजे? हिजो सिङ्गल होइन,
तपाईँ भन्नु पहिले कसरी अवसरवादी भए त?
स्वतन्त्रबाट जसरी लड्नु भएको थियो उहाँ, 84मा पनि स्वतन्त्रकै तयारी गर्नुपर्छ
तपाईँको नजरमा भनेपछि देश र जनताको लागि काम गर्ने व्यक्तिहरू सबै अवसरवादी होइन?
हो।
तपाईँ पनि ती भेडा जनता सोसरै हुनुभयो त होइन?
होइन, ठिक छ, तपाईँले आरोप लाउनु पाउनुभयो,
होइन, तपाईँले मलाई भन्नु नि त पहिले, होइन तपाईँ अवसरवादी कसरी भए त?
मैले भनिरहेको छु त।
एउटा देश र जनताको लागि एउटा समाज बनाउँछु भनेर अगाडि बढेका व्यक्तिलाई चाहिँ तपाईँ अवसरवादी भनिदिने?
हिजो चुनाव हारे, हिजो सागर ढकालले चुनाव हारेको तपाईँलाई थाहा छ?
तपाईँ जस्तो व्यक्तिले यति सानो सोच राख्ने त्यो मिल्छ?
होइन, सागर ढकालले हिजो चुनाव हारेको थाहा छ तपाईँलाई?
होइन, कसरी हारे ल सागर ढकालले कसरी चुनाव हारे मलाई बताउनुहोस् ल।
शेरबहादुर देउवासँग चुनाव हारेको हो कि होइन?
शेरबहादुर देउवा को पहिले मलाई बताउनुहोस् ल, भन्नुहोस्, अनि म उत्तर दिन्छु है फेरि यसको।
भनेपछि यति बेला देशका ठुल्ठुला काण्डमा मुछिएका व्यक्ति तपाईँ चिन्नुहुन्न भने तपाईँ राजसभाको अन्धभक्त नभएको हो।
पहिले यहाँ सुन्नुहोस्, तपाईँलाई म सागर ढकालको विषयमा भन्दै थिएँ होइन। सागर ढकालले हारेका होइनन्, जितेका हुन् के। तपाईँ यसरी बुझ्नुहोस् हो। तपाईँको एउटा तपाईँको पक्कड बनाएर राखेको शेरबहादुर देउवाको थलो हो कि नै? तपाईँको चारचोटि अथवा पाँचचोटि तपाईँको प्रधानमन्त्री बनिसकेका व्यक्तिको थलो, त्यहाँ कुनै व्यक्ति आएर होइन, कुनै व्यक्ति आएर पहिलोचोटि चुनावमा त्यसरी लड्दै गर्दा होइन, त्योसम्मको भोट प्रधानमन्त्रीज्यूसँग त्यसरी लड्दा त्योसम्मको भोट आउनु भनेको पहिलोचोटिमै त्यति भोट आउनु भनेको त्यसलाई हारेको भनिँदैन क्या। यसरी बुझ्नु न तपाईँ।
होइन, राजसभाका
अर्को कुरा अन्धभक्त भन्दै हुनुहुन्थ्यो तपाईँ होइन, अन्धभक्त भन्दै हुनुहुन्थ्यो। म राम्रो काम गर्ने र जनता र देशको लागि सदैव लडिराख्ने व्यक्तिको म अन्धभक्त हो, किनभने म पनि देश र जनताको लागि लड्ने व्यक्ति हो।
होइन, पार्टीमा निकट रहेका व्यक्तिहरूले भन्ने यही हो।
बुझ्नुभयो नि? म कुनै पनि पार्टीको अन्धभक्त छैन क्या। तपाईँ यसरी बुझ्नु न, म स्वतन्त्र व्यक्ति हो होइन। म स्वतन्त्र भएँ भन्दैमा स्वतन्त्र पार्टीको व्यक्ति चाहिँ होइन क्या म। तर देश र जनताको लागि लड्ने होइन, देश र जनताको लागि भलो चिताउने व्यक्तिहरूको चाहिँ फेरि म अन्धभक्त नै हो क्या। यसरी बुझ्नुहोस्।
लोकनाथ सर, तपाईँलाई थाहा होला कि यति बेला देशमा कहिलेकाहीँ ठुल्ठुला हत्या गरेका, ठुल्ठुला काण्डमा मुछिएका व्यक्तिहरू छुटिसकेपछि परिवारको नजरमा सधैँ दोषी हुन्छन्, तर उनका निकटबाट फुलमाला लगाइन्छ, त्यति बेला समाजमा विरोध हुन्छ। हेर्ने हो भने भर्खर तपाईँमा नि त्यही देखियो, तपाईँमा नि त्यही देखियो।
त्यो त अहिले तपाईँको राजनीतिमै त्यही होइन, राजनीति नै त्यही छ नि। अहिले त राजनीति गर्नको लागि कुनै पदमा पुग्नको लागि तपाईँको ज्यान मार्नै पर्ने, बलात्कार गर्नै पर्ने, भ्रष्टाचार गर्नै पर्ने, जेल नेल भोग्नै पर्ने। अहिले तपाईँको एउटा ज्यान मारेको छैन भनेदेखि तपाईँको नेता बन्न गाह्रो छ हेर्नुहोस् होइन।
भनेपछि राजसभाले सिकिसक्यो।
जेल होइन, सुन्नु न, जेल परेको छैन भनेदेखि तपाईँको चाहिँ नेता बन्न गाह्रो छ हेर्नुहोस्। अहिलेको त्यो ट्रेन्ड आयो क्या, तर त्यो ट्रेन्ड भएन, त्यस्तो चाहिँ भएन।
त्यही त।
यसरी भ्रष्टाचार गर्न हुँदैन। देशलाई चाहिँ एउटा विकासको गतिमा डोर्याउनुपर्छ होइन, देशलाई चाहिँ विकासको गतिमा लानुपर्छ। जनता मरिसके, भोकभोकै मरिसके, देश चाहिँ एउटा श्रीलङ्का बन्न लागेको छ। भोलि ढुङ्गा खाउँ माटो खाउँ भनेर बस्नुपर्ने अवस्था आइसक्यो। अरू अरू देशसँग चाहिँ आश्रित हुनुपर्ने अवस्था आइसक्यो। हो, त्यो बाटो नअपनाऊ भनेर रबि लामिछाने जस्ता व्यक्तिहरू चाहिँ, सागर ढकाल जस्ता व्यक्तिहरू, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्छ क्या। त्यही भएर पनि रासोपा पार्टी त्यही तरिकाले चाहिँ त्यही सोचमा चाहिँ यो रासोपा पार्टी खोलिएको हो, यसरी बुझ्नुहोस्।
तर राजसभाका सोचलाई अर्थात् राजसभाको सिद्धान्तलाई मान्ने सबैजना दर्शकहरू केवल एउटा मिडियाको हाइलाइट मात्रै खोजेर बस्दो रहेछ भन्ने आरोप लाग्छ। त्यसमा तपाईँ पनि पर्नुभयो। हेर्ने हो भने राजसभाका सबै नेताहरू मिडियाको लागि एक लाइन बोलिदिने, त्यसपछि गुपचुप बस्दिने, त्यो त स्वीकार्नुहुन्छ नि तपाईँ?
अरूले गरे होला, गर्नेले गरे होला होइन।
होइन, राजसभाका अधिकांश नेताहरू त्यही हुनुहुन्छ।
सुन्नु न, एउटा हाइलाइटको लागि कुनै व्यक्ति आयो होला होइन, गरे होला,
काम कहाँ गर्नुभयो राजसभाले? राजसभाले कुनै जनताको लागि काम गरेको थाहा छ?
कुनै काम गरेको छैन, जनताको आवाज संसदमा त्यसरी उठाएको छैन।
कहाँ गर्यो?
हिजो तपाईँको के भन्छ रबि लामिछानेलाई त्यसरी आरोप लाग्दै गर्दाखेरि भनौँ रमेश लेखकज्यूहरूले चाहिँ तपाईँको संसद अवरोध गरेको होइन होइन। आज तपाईँको रमेश लेखक एउटा भनौँ यो गृहमन्त्री जस्तो व्यक्ति होइन, उहाँमाथि आरोप लाग्दै गर्दा आजभन्दा 6 महिना अगाडि उहाँले भन्नुभएको छ नि त, यदि कसैमाथि आरोप लाग्यो भने स्पष्ट छानबिन चाहिँ हुनुपर्छ, उहाँले चाहिँ तपाईँको राजीनामा दिनुपर्छ भनेर रमेश लेखक आफैले बोल्नुभएको होइन। तर त्यही अवस्था भएर चाहिँ अहिले रमेश लेखकले त्यही आफूले बोलेको कुराहरू नै पुरा नगरेको कारणले गर्दाखेरि अहिले रासोपाले तपाईँको संसद अवरोध गरिरहेको छ नि। बैठक बस सुन्नु न यहाँ, होइन सुन्नु न, तर पारित भयो त सुन्नु नि त, तपाईँको त्यो उहाँहरूको माग भनेको त तपाईँले दोषीलाई कारवाही गर भन्ने हो नि त होइन।
अवरोध गरेर के गर्नु? बजेट भाषण भयो, बजेट पारित भइसक्यो हिजो।
तर दोषीलाई कारवाही गरेको छ त अहिले सरकारले? छैन नि त। एउटा आरोप त लागिसक्यो त उहाँसँग होइन र?
होइन, हिजो चाहिँ काङ्ग्रेसले राजसभालाई जसरी पेलानमा पारेको थियो र आरोप लागेकै भरमा रबि लामिछानेले राजीनामा दिनु परेको थियो, हामी स्वीकार्छौँ, तर खोइ त त्यो तागत राजसभामा अहिले राजसभाले त
होइन, तागत त छ त नि, तागत गरिराख्नु भएको छ उहाँहरूले, विभिन्न तरिकाले चाहिँ आवाज उठाउँदै आइरहनु भएको छ। तपाईँको संसददेखि लिएर आफ्नो पार्टीदेखि लिएर होइन, गाउँदेखि लिएर सहरसम्म चाहिँ आवाज उठाउँदै आइराख्नु भएको छ त। उहाँहरूले मात्रै होइन, सम्पूर्ण अहिले बुद्धिजीवी जनताहरू जति हुनुहुन्छ नि होइन, उहाँहरूले पनि आवाज त उठाइराख्नु भएको छ त। तर सरकारी पक्षबाट नै भइदिएको छैन त, कसको बाउको के लाग्छ त यहाँ?
होइन। अहिले रबि लामिछाने जेलभित्र, यता सागर ढकाललाई राजसभाले एसेप गरेको देखिएको छ। यो ढङ्गले जति आम जनताले अहिले बुझ्न थालेका छन् कि रविको विकल्पमा सभापति सागर ढकाल हो कि भन्ने शङ्का गरिरहेका छन्, त्यो कता कता मिल्न सक्छ क्या?
होइन, त्यो तपाईँको रविको ठाउँमा ल्याएर सागर ढकाललाई जोड्न मिल्दैन एक त होइन। तपाईँको सभापति, तपाईँको रविको ठाउँमा सभापति सागर ढकाललाई दिने भन्ने यो सम्पूर्ण झुटो हो। सागर ढकालज्यू आफैले पनि भन्दै हुनुहुन्छ म त्यसको लागि, त्यो सभापतिको लागि म रासोपा जोइन हुन लागेको होइन भनेर पनि कुराहरू सुनिँदैछन् होइन। तपाईँको हाम्रो भीमरावल सरहरू होइन, भीमरावल सरहरू पनि एकजुट हुनुपर्छ भनेर उहाँहरू पनि लागि परिराख्नु भएको अवस्था छ होइन। अब ती तरिकाले त्यही तरिकाले हेर्दै जाने हो भने चाहिँ तपाईँको राम्रो व्यक्तिहरू होइन, जुन यो फिल्टर भएर आएका व्यक्तिहरू छन् नि, यी फिल्टर भएर आएका व्यक्तिहरू चाहिँ एकजुट हुनुपर्छ
होइन, अहिले राजसभामा हेर्ने हो भने एमाले काङ्ग्रेस माओवादीबाट फिल्टर भएका कामै नलागेर छाडिएका व्यक्तिहरू मात्रै आएका छन्, त्यो त स्वीकार्नुहुन्छ नि। हिजो चुनावमा भोट नदिएका, चुनावको लागि टिकट नदिएका व्यक्तिहरू राजसभा प्रवेश गरेको त हो नि।
होइन। कामै नलाग्ने व्यक्तिले काम गर्ने हो क्या? सुन्नु न यहाँ पहिले सुन्नु नि त, काम गर्ने व्यक्ति त कामै गरिरहेछन् त, भ्रष्टाचार गरिरहेछन्, अर्कालाई मारिरहेछन्, लुटिरहेछन्, खाइरहेछन् होइन, ती काम गर्ने व्यक्तिहरू। अब तीबाट फिल्टर भएर आएका काम नगर्ने व्यक्तिहरूले चाहिँ रासोपा जोइन हुने हुन् क्या।
भनेपछि हिजो स्वर्णिम वाग्ले जस्ता व्यक्तित्वहरू काङ्ग्रेसभित्र छानेर फ्यालेर उनलाई टिकट दिनुभन्दा बरु अर्कोलाई दिन्छु भनेर काङ्ग्रेसले एसेप गरे, काङ्ग्रेसमा सिट नपाएपछि राजसभा प्रवेश गरे, त्यो चाहिँ उत्कृष्ट हो, त्यो चाहिँ उत्कृष्ट हो
त्यो सिट नपाएर होइन नि, त्यो सिट नपाएर आएका होइनन् नि त, कि टिकट नपाएर त्यो चाहिँ आएको होइन नि त।
टिकट नपाएर।
सिट नपाएर आफू चाहिँ के भन्छ ठुलो पदमा बस्न नपाएर तिनीहरू निस्केका होइनन्। पार्टीको एउटा सिद्धान्त, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सिद्धान्तलाई चाहिँ सिद्धान्त चाहिँ राम्रो लागेर चाहिँ उहाँहरू प्रवेश गर्नुभएको, सिद्धान्तलाई फलो गरेर प्रवेश गर्नुभएको हो क्या।
त्यसो भए राजसभामा अहिले जति पनि लाग्नु भएको छ उहाँहरू भोलि कुनै नयाँ पार्टी आओस्, एबिसी बालेन हर्क साम्पाङले कुनै पार्टी खोल्यो भने त्यता गयो भने चाहिँ उहाँहरूलाई बुद्धिजीवी मान्ने कि अवसरवादी? अर्थात् तपाईँहरू फेरि पनि होइन उहाँ चाहिँ ठिकै थियो, हिजो राजसभामा पनि ठिक थियो भन्नुहुन्छ।
होइन, त्यो त तपाईँको अहिले तपाईँको जस्तो रासोपामा भइरहेको जुन कुराहरू छ होइन, जुन सिद्धान्तहरू छ, उहाँहरूले त्यो सिद्धान्तलाई फलो गरेर पार्टी प्रवेश गर्नुभएको हो होइन। यदि भोलि तपाईँको रासोपाबाट पनि जुन तरिकाले अहिले यी ठुला दलका नेताहरूले गरिरहेका कामहरू जुन छन् होइन, यस्तै कामहरू रासोपाबाट पनि भयो भने उहाँहरूले तपाईँको आफ्नै पार्टी खोल्न पनि सक्नुहुन्छ देश र जनताको लागि भनेर होइन। त्यो त अब तपाईँको अवसरवादी पनि भन्न मिलेन होइन। अब तपाईँहरूको यो यही तपाईँको यो के भन्छ यही सिद्धान्तलाई फलो गर्दा गर्दै उहाँहरूले अर्को पार्टी खोलेर अर्को पार्टीमा जोइन गर्नुभयो भने चाहिँ उहाँहरू झोले नै हो होइन, उहाँहरू अवसरवादी नै हो भन्न सकिन्छ। म पनि त्यही भन्छु फेरि
त्यसो भए यति धेरै तपाईँ लागि पर्नु भएको छ, यो कुरा पनि आम जनतालाई भनिदिनुहोस् कि अबको आउने दसैँसम्म रबि लामिछाने जेलबाट छुटेनन् भने के गर्नुहुन्छ तपाईँहरू?
होइन। अब तपाईँको यो असारको कति गते राखेको छ एउटा छ होइन अदालतमा पेस्की राखेको छ।
पेसी
अब तपाईँको त्यो पेस्कीबाट थाहा भइहाल्छ होइन। यदि उहाँ निस्किनु भएन भने होइन, त्यस पछाडि पोखराको घटना घट्नेछ, त्यस पछाडि चितवनको घटना घट्नेछ होइन। यो अवश्य छ, यो अवश्य छ।
भनेपछि दसैँसम्म छुटाउने तयारी तपाईँहरू गरिरहनु भएको छ।
दसैँभन्दा अगाडि नै, दसैँभन्दा अगाडि नै
भनेपछि बाहिरै बसेर रबि लामिछानेले जनतासँग टिका लाउँछन्,
मजाले घरमा बसेर तयारी, एकदम तयारी, ठुलो तयारी छ।
त्यो तयारी छ तपाईँहरूको? कतै कतै मनको लड्डु घिउसँग त भएको छैन राजसभाको।
कसरी
तपाईँहरू अहिले जसरी भनिरहनु भएको छ हामी छुटाउँछौँ, हिजो अदालत अगाडि पनि त छुटाउँछु भन्नुभएको, अदालतले त छुट्टी दिएन।
होइन, तपाईँको पोखरामा तपाईँको छुट्टाएको हो कि होइन? पोखराको के भएको थियो हालत थाहा पाउनु भएको थियो? चितवनको के भएको थियो हालत तपाईँलाई थाहा छ? त्यही हालत अब तपाईँको हुँदैछ नि त बिस्तारै। त्यो हालत भइसके पछाडि त तपाईँको अदालतले पनि प्रमाण बेगर चाहिँ मान्छेलाई राख्न मिल्दैन भनिराख्नु भएको छ त। अदालतबाट पनि तपाईँको के भन्छ यो पेस्की राखौँ, पेस्की राखेर हेरौँ, त्यतिखेरसम्म कुनै प्रमाण मिलेन भने छुट्नुहुन्छ भनिराख्नु भएको छ त।
अनि त्यो उहाँले भन्दा भन्दै अब सर्वोच्च अदालत जस्तो एउटा न्यायालयले भन्दा भन्दै तपाईँको आक्रामक तरिकाले जाने कुरा पनि त भएन नि त। तर योभन्दा अब यो लास्टचोटि जुन छ नि पेस्कीको आधार, यो पेस्की पछाडि चाहिँ के हुन्छ त्यस पछाडि अनि देखा जाएगा नि त। त्यस पछाडि फेरि पोखरा दोहोरिन्छ, त्यसपछि फेरि चितवन दोहोरिन्छ के
भनेपछि टिका लगाउने तयारी अर्थात् रबि लामिछाने छुटेन भने तपाईँहरू कसरी टिका लाउनु?
यदि रबि लामिछाने दसैँसम्म निस्किनु भने हजुरहरू दसैँको टिका लाउनुहुन्छ कि लाउनुहुन्न भन्ने प्रश्न हो।
होइन। दसैँभन्दा अगाडि नै छुटाउने भन्ने चाहिँ त्यो हाम्रो लक्ष्य छ होइन। र सर्वोच्च अदालतबाट पनि तपाईँको सर्वोच्च अदालतबाट पनि बकाइदा साथ यो असारको यो पेस्कीबाट हेरौँ होइन, जहाँसम्म दसैँसम्म पनि नपुग्नु होला अथवा साउन पनि नलाग्ला कि उहाँ छुट्नको लागि भन्ने एउटा हाम्रो चाहिँ आशा छ। त अब त्यो आशालाई हामीलाई फेरि हाम्रो आशालाई निराशामा बदल्ने कोसिस भयो भने चाहिँ मैले भनिरहेको छु त बारम्बार, त्यो आशालाई निराशामा बदल्ने कोसिस भयो भने पोखराको घटना दोहोरिन्छ, चितवनको घटना दोहोरिन्छ भनेर त भनिरहेको छु त मैले।
ठिक छ। अस्ति सागर ढकालले रूपन्देही कारागार पुगेर एक घन्टा रबि लामिछानेलाई भेट्नुभयो। कारागारभित्र उहाँहरूको कस्तो कुरा भयो होला, के हजुरलाई जानकारी छ?
होइन, त्यो विषयमा चाहिँ जानकारी छैन सर अहिले होइन। अब जानकारी नभएको कुरा त बोल्न मिल्दैन। तर अब मलाई जहाँसम्म लाग्छ दुईजना व्यक्ति तपाईँको देश र जनताको लागि सदैव खटिनको लागि उहाँहरूलाई आउनुभएको हो होइन।
समग्रमा कस्तो कुरा भयो त हजुरलाई अपेक्षा के छ?
अब उहाँहरू बिचमा दुईजनाको एउटै धारणा भएको कारणले उहाँहरू बिचको कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ अब रासोपालाई अगाडि बढाउने काँधमा काँध हातमा हात साथ दिन्छु भनेर चाहिँ सागर ढकाल आउनुभएको हो। त्यही विषयमा उहाँहरूसँग चाहिँ कुरा भयो कि भन्ने एउटा होइन आशंका गरौँ न। अब किनभने त्यहाँ भएका कुराहरू त प्रष्ट रूपमा बाहिरिएका छैनन् नि त, हामीलाई पनि थाहा भएन नि त।
अहिले तपाईँहरूलाई जुन खालको रासपाका समर्थक र रबि लामिछानेलाई सरकारले पेलान गरेको भनिएको छ, तपाईँहरू के महसुस गरिरहनु भएको छ? साँच्चीकै पेलानमा हो
यो त तपाईँको यो राजनीतिक प्रतिशोध साधिएको हो नि उहाँमाथि, किनभने कुनै प्रमाण बेगर उहाँ पहिले पनि 84 दिन घुमाए होइन।
यो राजनीतिक प्रतिशोध भन्ने रासपाका रेडिमेड जवाफ हो?
कसरी रासोपाको होइन, यो त सबैको हो नि, सबैको हो नि, त्यो त सबैको होइन भनेदेखि तपाईँको ल हो त्यो होइन भनेदेखि न एउटा प्रमाण छ, न एउटा प्रमाण फेला पार्न सकेको छ।
तपाईँहरू हरेकले यही
अदालतले प्रमाण लिएर आइज नि त होइन। तपाईँको एउटा कानुन के भन्छ कारण खुलाउ आदेश कि के भन्छ त्यसलाई होइन, त्यो अदालतले दिँदै गर्दाखेरि चाहिँ तपाईँको खोज्दै ल्याउन सक्यो त एउटा प्रमाण रबि लामिछाने विरुद्ध एउटा प्रमाण ल्याउन सक्यो अहिलेसम्म। विभिन्न तरिकाले चाहिँ तपाईँको त्यो आफै चिट लेख्दै आफै बनाउँदै नक्कली कागज बनाउँदै पेस गरिरहेछ त अहिले, खोइ ल्याउन सक्यो त। अनि राजनीतिक प्रतिशोध साधेको नभनेर के भन्ने त?
भनेपछि रबि लामिछाने चोखा छन्, दुधले नै नुहाएको हो भन्ने
होइन, दुधले नुहाएको भनेको होइन तपाईँलाई, तपाईँ फेरि त्यतातिर नजानु न होइन। यहाँ कसैले कोही पनि कुनै पनि नेता तपाईँको दुधले नुहाएको छैन, चोखा कोही पनि छैनन्।
भनेपछि सबैमाथि अनुसन्धान हुनुपर्छ भन्ने।
तर रबि लामिछाने माथि चाहिँ होइन स्पष्ट अनुसन्धान नगरिकनै होइन एउटा सिङ्गो राज्य लागेको कारणले गर्दाखेरि चाहिँ सर्वोच्च अदालत पनि दबावमा परेको हो कि मात्रै भनेको हो कि अरू केही पनि होइन।
ठिक छ। यति बेला तपाईँले चाहिँ एउटा कविता लेख्नु भएको रहेछ, अर्थात् कविता कतैबाट वाचन गर्नुभयो होला, टिकटकमा मैले हेरेको थिएँ, त्यहाँ निकै भावुक शब्दहरू प्रयोग भएको थियो।
हजुर
आखिर के थियो, किन लेख्नुभयो त्यो?
होइन, त्यो अलिकति रबि लामिछानेको विषयमा सन्दर्भमा यसो कुराकानी गर्दै गर्दाखेरि होइन, अब यसो मनन गर्दै गर्दा आफैले आफैलाई मनन गर्दै गर्दाखेरि ती निस्किएका शब्दहरू हुन्, आफसे आफ निस्किएका शब्दहरू हुन् जुन मैले टिकटकमा लगाएको थिएँ होइन। त्यो टिकटकमा एकदमै भाइरल भइदियो कि पछिल्लो अवस्था।
के थियो त्यो, हामीलाई सुनाइदिनुहुन्छ?
ल हुन्छ, एउटा कविता लेखिरहेको थिएँ क्या मैले, कविता जस्तो हो जाने नजाने पनि होइन, लेखिरहेको थिएँ। पख्नु है, म सुनाइहालेँ है त। यसको शीर्षकै तपाईँको रबि छुटेको दिन होइन, कस्तो होला अँध्यारोबाट उज्यालो देखेको दिन, कस्तो होला अँध्यारोबाट उज्यालो देखेको दिन, कति खुसी छाउँथ्यो होला समर्थकमा रबि छुटेको दिन। घरि यता घरि उता गर्दै 84 दिनसम्म कटायो, घरि यता घरि उता गर्दै 84 दिनसम्म कटायो, कति खुसी हुन्थिन् होला नेपालमा राष्ट्रप्रेमी सपुत पाएको दिन, कति खुसी छाउँथ्यो होला समर्थकमा रबि छुटेको दिन। धेरै सङ्घर्ष र मेहनत गरेर जन्माएको रासोपा पार्टी, धेरै सङ्घर्ष र मेहनत गरेर जन्माएको रासोपा पार्टी राजनीति जालझेलले एक एक गरेर फुटाउन खोजेको दिन, कति खुसी छाउँथ्यो होला समर्थकमा रबि छुटेको दिन। राजनीतिमा भयानक चलखेलपछि तिमीलाई कारागार पठाए, राजनीतिमा भयानक चलखेलपछि तिमीलाई कारागार पठाए, कति दुःख लाग्थ्यो होला समर्थकमा, पुरानो जेलमा तिमीलाई राखेको दिन कति खुसी छाउँथ्यो होला समर्थकमा, रवि छुटेको दिन। कस्तो होला अँध्यारोबाट उज्यालो देखेको दिन, कति खुसी छाउँथ्यो होला समर्थकमा, रवि छुटेको दिन। यो चाहिँ तपाईँको एकाएक फुरेको हो क्या यो, होइन? तपाईँको गफ गर्दा गर्दै होइन, अब त्यही कुराहरू गर्दा गर्दै रबि लामिछानेकै कुराहरू गर्दा गर्दै चाहिँ तपाईँको एक्कासी फुरेका शब्दहरू जुन चाहिँ अहिले टिकटकमा भाइरल छ र रासोपाकै कतिपय नेताज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूले मलाई म्यासेज पनि गर्नुभएको छ, फोन पनि गर्नुभएको छ होइन, उहाँहरूबाट चाहिँ धेरै राम्रो प्रतिक्रियाहरू पनि पाएको छु क्या।
भनेपछि रविको मायाले भावनामा डुबेर लेख्दाखेरिको केही शब्दहरू
केही शब्दहरू हो
कसरी यो शब्दलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ तपाईँ? कसै सपुतको लागि हो कि अर्थात् तपाईँको एउटा
होइन, यो त तपाईँको यस्तो हो नि त, अब एउटा देश र जनताको लागि केही गर्ने व्यक्ति होइन, तपाईँको म देशलाई चाहिँ विकासोन्मुख तरिकाले चाहिँ अगाडि बढाउँछु भन्ने होइन, विकास गरिनुपर्छ, जनताले दुःख पाएको हेर्न नचाहने व्यक्ति होइन, अब उहाँमाथि नै तपाईँको अहिले राजनीति चलखेल भइरहेको छ, उहाँलाई नै तपाईँको यसरी राजनीति प्रतिशोध साधिराखेको छ भनेपछि होइन, त्यस पछाडि चाहिँ यो शब्दहरू चाहिँ म यसरी मनन गर्न चाहन्छु क्या, उहाँलाई चाहिँ यसरी सम्झेर यो लेखेको हो क्या खास चाहिँ।
पछिल्लो समय राजसभाका समर्थक र पक्ष विपक्ष आम जनताले यति बेला धेरै खालका प्रश्न जिज्ञासा राखिरहेका छन्। रबि लामिछानेको नयाँ अपडेट तपाईँले दिन चाहनुभयो अर्थात् हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।